हेलो गाइज, सबैलाई नमस्ते अनि स्वागत छ मेरो भ्लगमा हैन। कतिले भन्नुहुन्छ तैँले किन भिडियो नहालेको, किन बन्द गरिस् हैन, भिडियो सिडियो हालिरहनु यताउति भनिरहनुहुन्थ्यो। म चाहिँ विशेष काम यताउति मेरो पनि पर्सनल काम त होइन, म पनि अर्काकोमा बसेर काम गरिरहेको छु। मैले नभ्याएको कारणले गर्दाखेरि मैले भिडियो सिडियो हाल्नु पाएको छैन। तर अब हामी मेरो साथी सञ्जीव प्रधान, मेरो भाइ सङ्गीत मगर अनि म सुमन दनुवार, हामी चाहिँ भोलि चितलाङतिर जाँदैछौँ। अनि त्यही मौकामा एउटा कस्तो हुन्छ के हुन्छ एउटा रमाइलो पल पछिसम्म यादगार हुने हो लागि भए पनि एउटा भ्लग बनाउँदैछु म हैन। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। अब बिस्तारै बिस्तारै आउँछ मेरो भ्लगहरू पनि आउँछ, सबैले माया गरिदिनु होला, हेरिदिनु होला है त।
Hello hello, good morning guys, good morning. म चाहिँ घरबाट निस्किसकेँ होइन। अब पसलमा चाहिँ यो बाइकमा जाने हो पसलसम्म चाहिँ, अनि पछि भाइको स्कुटरमा जाने हो होइन, स्कुटरमा जाने हो पसलसम्म चाहिँ यो बाइकमा जाने हो। ल फाइनली हामी चाहिँ पसलबाट आफ्नो पसलबाट निस्किसकेको छौँ। हाम्रो सञ्जीव साथी, सङ्गीत भाइ। ल हामी चाहिँ अब पसलबाट निस्किसकेको छौँ।
अब जान लाग्यो
अब के के अपडेट हुन्छ हामी चाहिँ अब बाटोमै देखाउँछु है तपाईँहरूलाई है। आधी घन्टा भइसक्यो, आधी घन्टाभन्दा पनि बढी भइसक्यो भाइले हामीले चाहिँ वेट गरेको होइन। हामी चाहिँ यो म्याट पोइन्ट हस्पिटलको अगाडि छौँ। भाइ आउँदैछु आउँदैछु भन्दैछ, कतिखेर आइपुग्ने हो थाहा नै छैन यार। यहीँनिर 7 बजिसक्यो, तनाव भइसक्यो गाइस। कतिखेर पुग्नु हामी, कतिखेर रमाइलो गर्नु भनिदेऊ न यार।
अरूले भन्दा पनि हामीलाई यहाँ टाढो भइसक्यो क्या बाटोमा बाइक यो गाडीको हावाले।
त्यही त भनेको त, अब ढुङ्गे अड्डा भन्छ, कहाँ हो कहाँ हो यो भाइ ढुङ्गे अड्डा भन्ने यार। ल फाइनली भाइ पनि आइसकेको छ, झोला झाम्टा सबै बोकेर। अब चाहिँ हामी लाग्यौँ है गाइस, के हुन्छ कसो हुन्छ बाटोमै देखा जाला है। ल हिँड, ल हिँड्यौँ है हामी हिँड्यौँ।
बाटो त खतरा बनाएको भाइ।
ल साथीहरू हामी चाहिँ लगभग
चन्द्रगिरी आइपुग्नु
चन्द्रगिरी आइपुग्नु लागि मैले थानकोटमा यहाँ भाइले तेल हाल्दैछ, सङ्गीत भाइले। थानकोट पुग्न लाग्यौँ। थानकोटबाट हुँदै हुँदै हामी जान्छौँ अब चन्द्रगिरीको बाटो हुँदै हुँदै। के हुन्छ कसो हुन्छ, कहाँ पुगिन्छ कहाँ ठोकिन्छ हामी अपडेट दिइरहन्छौँ है। अहिले चाहिँ भाइले यहाँ तेल हाल्दैछ। ल लाग्यो केटा, लु जाउँ खै जाउँ। ल हामी रोकिनु पनि ठ्याक्कै मन्दिरकै अगाडि रोकिनु छ होइन, दर्शन गरेर यसो होइन। ल हामी चाहिँ लाग्यौँ है साथीहरू, कस्तो हुन्छ हाम्रो राइडहरू हेर्दै गर्नु होला है। गाडी आउँदैछ पछाडि बिस्तारै। सो गाइस हामी चाहिँ अब लगभग चन्द्रगिरी पुग्न लागेको छौँ। यहाँनिर पसलमा आएर हामीले खाजासाजाहरू किन्यौँ अऱ्यौँ। अब बिस्तारै कहाँसम्म हुन्छ राइड हामी जाँदैछौँ है गाइसहरू, हामी बिस्तारै जाँदैछौँ, अपडेटहरू भइरहन्छ है गाइस। सो गाइस हामी चाहिँ जङ्गलतर्फ लागिसकेको छौँ होइन। अब घर सहर केही पनि छैन यहाँ होइन, जङ्गलको बाटो जाँदैछौँ। अब के हुन्छ कसो हुन्छ हेरिदिनुहोस् होला है गाइस, हेरिदिनुहोस् है। ल हेर्नुहोस् है साथीहरू, बाटो चाहिँ यस्तो छ, पुरै अफरोडिङ छ है, अफरोडिङ छ, लगभग अफरोड पुरै अफरोड छ। दुईवटा गाडी मात्र छ हाम्रो, एउटा स्कुटर एउटा बाइक होइन। यस्तो रहेछ है बाटो साथीहरू। अब हामी त नाइटमा हिँडिरहेको छौँ, अब के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला है।
हेर्दै गर्नु है सबैजनाले।
यस्तो छ बाटो चाहिँ, जेस बनाउँदैछन् बाटोहरू बनिरहेको छ यतापट्टि। जाँदैछौँ हामी, अफरोडिङ छ, पुरै अफरोडिङ।
क्या ल गाइस, हामी चाहिँ चट्ट अहिले त्यो चितलाङको आधी बाटोमा छौँ।
ल
बाटो देखाइदिनु साथी, बाटोको हालत यस्तो छ होइन। अनि यहाँ चाहिँ अब देखाइदिनु त, यहाँ चट्ट पछाडि हेरिदिनु ल, पछाडि एकचोटि पछाडि देखाइदिनु चट्टसम्म। ल जुम जुम जुम, यो हो नि त। यस्तो राम्रो भ्यू हेर्नु चाहिँ चितलाङको डाँडामा आउनुपर्छ है, फेरि चितलाङको डाँडामा है।
गाइस हामी चाहिँ अब लगभग लाग्नु पर्यो। बाटो यस्तो छ, अझै अफरोडिङ कति हो के हो कसो हो होइन।
पख न चुप।
यहाँ क्यामेरा स्यामेरामा चाहिँ देखिएको छ कि छैन, बाटो चाहिँ लास्टै झुर छ होइन। तर अब लगभग हामी आइपुगिहालिन्छ। ल फाइनली हामी चाहिँ चितलाङ आइपुग्यो गाइज। अब यहाँबाट माहौलहरू सुरु हुन्छ हाम्रो होइन। अब चितलाङ त आइयो, तर कहाँ बस्ने लालीगुराँस होटेल यही हो, यी अघि हामीले हेरेको थियौँ नि।
डल्लोहरू के हो यो? अँ, त्यही त भन्नु।
लालीगुराँस होटेल यही हो। हामी चाहिँ चितलाङ आइपुगिसक्यौँ होइन। ठिकै छ, अब कहाँ के हुन्छ हामी सोध्दै सोध्दै खोज्दै खोज्दै जाउँला, कहाँ हुन्छ है त। चितलाङ चाहिँ आइपुगिसक्यौँ हामी, तर बस्ने रुम चाहिँ भेटाएको छैनौँ हामी, खोजेको तडखर भइरहेको छ, खोज्दैछौँ हामी। चितलाङ त आइपुग्यौँ है गाइस, यस्तो चिसो छ होइन। हँ? होइन, त्यसो जाउँ जाउँ, अगाडिसम्म जाउँ न। हो है, ल फर्काउँ न त। हँ? होइन, फर्क्यौँ फर्क्यौँ फर्क्यौँ। हामीले चाहिँ अघि जुन ठाउँमा गएको थियौँ त्यो ठाउँमा चाहिँ अब त्यही ठाउँमा बस्ने फिक्स भयो। जाँदैछौँ अब। पर पर्सन 1200 अरे, 1200मा चिकन खाना र बिहान ब्रेकफास्ट हुन्छ अरे। अब त्यहीँनिर बस्ने भइसक्यो। हेर्नु न गाइस, यस्तो दामी छ। एकदम चिसो छ गाइस, एकदम चिसो छ। ल हामी चाहिँ यताउति जहाँसुकै होटल खोज्दा पनि कहीँ पनि नपाएर चाहिँ हामी अब यहीँ भनेकै ठाउँमा आयौँ। आगो बाल्दैछन् साथीहरूले। अब पुरै चिसो छ यता होइन गाइस, पुरै चिसो छ, रमाइलो भइरहेछ यता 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 रमाइलो भइरहेछ। हामी चाहिँ अब टक्कै यहाँ आगो बालेर आफै पकाउने आफै खाने हो, मजाले इन्जोय गर्ने हो, मरिलानु केही पनि छैन। कि कसो साथी?
ठिक हो साथी।
अनि सङ्गीत भाइ केही भन्नु छ?
दुई शब्द के भनिदेऊ न।
ल ल ठिक छ। अब के हुन्छ कसो हुन्छ खाँदै जाउँला होइन। भोलि अब कहाँ घुमिन्छ के गरिन्छ कसो गरिन्छ सब देखाइदिन्छु, इन्जोय गर्नु होला है त गाइस।
राम्रो चाहिँ राम्रो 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 आएन। अलिकति यता, यता, यता। सुमन, यता, सुमन, यता। सुमन।
ल गाइस, हामी चाहिँ लगभग मासु सासु बार्बिक्यू यताउति यहाँ मासु पनि हुँदैछ होइन, रेडी हुँदैछ। हामी चाहिँ आगो ताप्दै खाँदैछौँ। के हुन्छ कसो हुन्छ आज, अब कति बजीसम्म खाइन्छ होइन है त, हेर्दै गर्नु होला। हामी चाहिँ त्यहाँ बस्ने सोच थियो क्या, यतातिर यस्तोतिर यो ठाउँतिर बस्ने सोच थियो, तर हामी चाहिँ आयौँ यो ठाउँमा होइन। केही पनि फरक पर्दैन, हामी आइसक्यौँ होइन। जस्तोसुकै भए पनि हामी साथीभाइहरू हो, रमाइलो गर्ने हो, जहाँ भए पनि रमाइलो गर्ने, हामी बाटोमै भए पनि रमाइलो गरिदिन सक्छौँ है त। यस्तै छ नाच गान अब सुरु हुँदैछ यहाँनिर है। ल। सुला सुला रे बेबी बेबी रे। ल के हुन्छ गाइस हेर्दै गर्नु है। हामी चाहिँ यहाँ लगभग 10:30 भइसकेको छ। 7 बजी हिँडेको, 8, 8:30 बजीतिर आइपुगेको थियौँ हामी चाहिँ यो होटेलमा। एकदम राम्रो छ होइन, सर्भिस एकदम राम्रो छ। हामीलाई रातभरि खानुहोस् रातभरि नाच्नुहोस् भनेर भन्नुभएको छ। तपाईँहरू पनि अवश्य यो ठाउँ आइदिनु होला। फोन नम्बर त्यहीँनिर छ माथि, यसरी स्किप एकचोटि ट्याक्क रोकाइदिएर यो नम्बर हेरेर आइदिनु होला। यहाँ होटेलको दाइ चाहिँ उहाँ हुनुहुन्छ होइन, एकदम my dear दाइ हुनुहुन्छ, एकदम सर्भिसहरू सबै राम्रो छ। ल है त, के के हुन्छ अपडेट हामी गरिरहेको छौँ है गाइस। ल हामी चाहिँ हाम्रो रुम चाहिँ यो रहेको छ होइन। मेरो भाइ चाहिँ यहाँनिर जस निन्द्रा सिन्द्रा यताउति नपुगिकन सुतिसकेको छ। सञ्जीव यहाँ छ है, यता हेर न। ल सञ्जीव फोन चलाउँदैछ। यहाँबाट चाहिँ यो चाहिँ बाल्कनी हो होइन, यहाँबाट सबै भ्यूहरू देखिन्छ। यहाँबाट अहिले लगभग कति 2 बज्न लागिसक्यो। ल गाइस, हामी चाहिँ लगभग रुममा आइपुगिसक्यौँ।
सञ्जीवले उहाँ यत्रो अल्गो मान्छेले पनि
होइन, यो ढोका छ नि माथि त्यहाँ
माथि ढोका लाउनु सकेको छैन। सङ्गीत भाइ चाहिँ सुतिसक्यो मजाले। अनि अब सञ्जीव र म चाहिँ यहाँ सुत्छौँ। जे होला जसो होला, के होला कसो होला।
ओ हाल्छु मैले।
अनि अब भोलि घुम्नु कहाँ जाने, के गर्ने, कसो गर्ने, अब भोलि देखाउँला है साथीहरू,
ढोका।
है त। ल ल ल, अहिलेलाई चाहिँ सबैलाई गुड नाइट होइन, राम्रोसँग सुत्नु होला।